5-7 पटक गरौँ, लामो गरौँ, आसन सकिएपछि सुरु गरौँ, साथीलाई पर्खिरहनु परेन। 5 देखि 7 पटक गरौँ। हात रगड्नुहोस् तातो हुने गरी, शिरभन्दा माथि लगेर हत्केलाहरू औँलाहरू। हिजो जस्तै ब्रह्माण्डीय ऊर्जा प्राप्त भएको छ हातमा, शान्त भएर यो सम्पूर्ण शरीरमा पठाउने, आँखाको माध्यमबाट हत्केला आँखामा लाउनुहोस्। ल, यो सम्पूर्ण शरीरमा गएको भाव जोड्नुहोस्, अनुहारको मालिस गर्नुहोस् अनि बिस्तारै हत्केला हेर्दै लम्बा सानो अनि त्यसपछि हात लगेर फेरि थाइमाथि राख्नुहोस्, हात थाइमाथि। अनि अब बिस्तारै शिर पनि उठाउने, गोडा पनि उठाउने, दुवै एक एक पटक। यो नौकासन, यो पाचन प्रणालीलाई व्यवस्थित गर्ने यो पनि। आज अलिअलि जगिङ गरौँ अनि थोरै आसनहरू गरौँ। अनि सोच्नु भने एकदम अप्ठ्यारो हुन्छ, आफूलाई अप्ठ्यारो भएपछि थपक्क छोडिहाल्नु, रोगीलाई पनि अप्ठ्यारो मान्नै पर्दैन। ल, अब हलुका हलुका निस्काउने, एकदम शरीर सहज पारेर बिस्तारो बिस्तारो यो डिप जम्पिङ 45 मिनट हिँडे बराबरीको फाइदा 5 मिनटमा। बिस्तारै बिस्तारै गर्दै गर्दै अब अलिकति पछाडि हिपमा कुकुर ताली हान्नुहोस्, त्यसरी सकेसम्म है कोसिस गर्ने हो, भएन भने भएन। जमिनसम्म 100 माथि आए जस्तो यहाँ 100 माथि आउनुपर्ने होइन, आफ्नो शरीरले धामेसम्म मात्रै हो। ल अब रोक्यो एकचोटि, गोडा अलिकति फराकिलो सबै। ल यो पनि यत्तिकै। अब अगाडि पछाडि गोडा अलिकति फराकिलो देख्नुहोस्। यो पनि अब हात माथि औँला अलिकति फर्काएर दायाँ बायाँ। अब बिचमा हात त्रिशूल जस्तो, अनि फेरि श्वास। ल, यो पनि यति। अब श्वास पनि छोड्ने, घुँडा पनि, यो पनि यति। अब ल, यो पनि भयो। राखेर अनि श्वास छोड्ने तल, लिँदै माथि, पछाडि सिधा पार्ने। 2 3 4 5, उल्टो पनि 1 2 3 4 5। ल, अब अलिकति घुँडा फैलाउँ, फेरि घुँडाकै बाँकी छ अझै अलिकति। 1 2 3 4 5, उल्टो 1 2 3 4 5। अब आइपुग्यो कपालसम्म। अगाडि पछाडि दायाँ बायाँ, कम्मरलाई लचिलो बनाउनु। 3 4 5, उल्टो बाटो। 1 2, गोडा अलिकति फराकिलो टेक्नु भने सजिलो हुन्छ है। ल, यो पनि यति नै। अब हात फैलाउनुहोस्। हात फैलाउन पुगेन भने यहाँ राख्नु भयो भने हुन्छ। अनि हातमा लाग्यो साथीको भने दुख्यो भने नरिसाउनु होला, मजाले हाँस्नु होला है त। ल, श्वास छोड्दै पछाडि फेरि मेरुदण्ड मोड्ने। यो पनि यति गरौँ। हात फैलाएर गर्दाखेरि हात नमोडिकन यसरी गरिन्छ। यो अलिक खुम्च्यायो भने जहाँ असर पर्नुपर्ने हो त्यहाँ यसो गऱ्यो भने बढी असर गर्छ। ल, अब अलिकति फैलाउनुहोस् गोडा दायाँ बायाँ, आफ्नो शरीरको क्षमताले भ्याएसम्म थचक्क भएर बस्नुहोस्। हात अगाडि, यो हात अगाडि रहँदा चाहिँ दायाँ बायाँ जानलाई सजिलो हुने रहेछ, नत्र यहाँ राखेर गर्न सकिन्छ। यसो गर्दाखेरि अलिक बढी बस्न सकिन्छ। ल, यो पनि भयो। अब अर्को मात्रै ठाडो पार्ने, अनि यसरी पछाडिपट्टि मोड्ने, यसमा नै श्वास भर्ने। अब अर्को साइडमा यसरी। अब ल एकछिन बसौँ। पसिना आएको हो, धेरै भएको है। गोडा चेन्ज गरेर ल हेर्नुहोस्, एकैछिनमा रिलिफ भयो होइन। धेरैहरूले यो जगिङ गर्न सम्भव पनि हुने र सबै दैनिक जीवनमा यी आसनहरू गरियो भने सामान्य खालका समस्याहरूले, स्वास्थ्य सम्बन्धी समस्याहरूले कहिले पनि पिरोल्दैन। यो अहिले गर्न आएको आसन हामीले हिजो पनि गरेका थियौँ, मण्डुकासन। सबभन्दा राम्रो चाहिँ सुगरका रोगीहरूले, मैले पनि बोकेर हिँडेको छु। पहिला स्वस्थ हुँदा गरिएन, सुगरले जब आक्रमण गर्यो त्यसपछि योग सुरु गरियो। अहिले ठिक छ, नर्मलमा छ, सामान्य खालको औषधि खान्छु। अब योगले तोकेको निर्धारित गरे अनुसारको भोजन गऱ्यो भने एलोप्याथी औषधि खानु पर्दैन सुगरलाई। अब हामी गर्ने चाहिँ यो खानु चाहिँ अब सबै थोक जान्छ, त्यसले गर्दाखेरि औषधि खानुपर्ने हुन्छ। यो चाहिँ सबभन्दा इन्सुलिनसँग सम्बन्धित आसन। सबभन्दा पहिला आफ्नो जुन हात कम चल्छ त्यसलाई नाभिमा राख्नुहोस्।
यो वज्रासनमा बस्दाखेरि पछाडिको बुढी औँठा जोड्ने कि अलग अलग हुन्छ?
हजुर, होइन, जोडिन्छ, जोडिन्छ, बुढी औँला जोडिन्छ।
बुढी औँठा जोडिन्छ,
यो कुर्कुच्चा अलि फैलाइन्छ अनि हिप लगेर त्यो कुर्कुच्चा यसो परेर हुन्छ नि, त्यो बिचमा राख्ने हो।
बिचमा हाल्ने।
हजुर, त्यसरी पर्ने, यसरी फैलाएर ब्रह्मचर्य पालनको लागि एकदम सहायक आसन यो। अब गृहस्थीमा लागेकाहरूलाई यो चाहिँ अलि सम्भव हुँदैन। अब वज्रासनमा बसौँ। अनि त्यसपछि आफ्नो कम चल्ने हात, देब्रे हात बढी चल्नेहरूले दाहिने हात तल राख्नुहोस्, अनि दाहिने हात बढी चल्नेहरूले देब्रे हात तल राख्नुहोस्। अनि त्यसपछि अर्को चल्ने हातले यसलाई दबाउनुहोस्, श्वास छोड्दै छोड्दै अगाडि।